प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भयो। जब प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भयो, अहिले विभिन्न क्रिया र प्रतिक्रियाहरू आउन थालेका छन्। तर मलाई चाहिँ के लाग्छ भने प्रधानमन्त्री र मन्त्रीहरूको यो सम्पत्ति सार्वजनिक हुँदा उनीहरूको सुन चाँदी गरगहना हिरा मोती बैंक ब्यालेन्स सेयर किता जग्गा जमिन हेर्दा म चाहिँ सकारात्मक रूपमा लिन्छु। हाम्रा प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू यति सम्पन्न रहेका छन्, यति सम्पन्न रहेछन्। मलाई के लाग्छ भने मेरो हिसाबले चाहिँ उनीहरूसँग यो अथाह सम्पत्ति छ, मैले तुलना गर्दा आफैलाई। त्यसैले म चाहिँ प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूको जुन सम्पत्ति विवरण सार्वजनिक भयो, यसमा म चाहिँ सकारात्मक रूपमा लिनुपर्छ भन्छु। किनभने प्रधानमन्त्री र मन्त्रीहरू नै यति सम्पन्न छन् भने अब उनीहरूले अलिकति कमिसनमा अलिकति केमा लोभ लालच गर्दैन। नमस्कार, म जीएन शर्मा। प्रधानमन्त्री बालेन्द्र शाहदेखि लिएर मन्त्रीहरूका सम्पत्ति विवरण सार्वजनिक भएको छ। प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूका यी सार्वजनिक भएका सम्पत्ति विवरणलाई हेर्ने हो भने सम्पन्न मन्त्रीमण्डल भन्छु। उनीहरूको आर्थिक अवस्था मेरो हिसाबले हेर्ने हो भने र धेरै नेपाली जोसँग झुप्रो छैन, छाप्रो छैन, जोसँग एउटा धनी पूर्जा छैन, जो भोको छ नाङ्गो छ, आजका दिनमा पनि हाम्रो तुलना गर्ने हो भने उनीहरूसँग अथाह सम्पत्ति छ। जब कसैसँग अथाह सम्पत्ति छ, ऊ सम्पन्न छ, उसँग बैंक ब्यालेन्स छ, उसँग सुन चाँदी हिरा मोती प्रशस्त छ भने उसले लालच गर्दैन र गर्नु हुँदैन। र उसले लालच गर्ने कुरा, उसले अब अलिकति कमिसनमा आँखा लगाउने कुरा गर्छ जस्तो मलाई लाग्दैन। त्यो आम मान्छेकै हिसाबले हामीले तुलना पनि गर्न सक्छौँ। मसँग करोडौँ करोडको सम्पत्ति छ भने मैले किन 2-4 लाख 2-4 भनौँ न 1-2 करोडमा त्यो आँखा लगाउने, किन त्यो कमिसनको चक्करमा म कुद्ने? मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसैले अहिले जब प्रधानमन्त्री बालेन्द्र शाह र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भयो, विभिन्न खाले क्रिया र प्रतिक्रियाहरू आइरहेका छन्। कसैले सुनै सुन आमा मामा भनिरहेका छन्, कसैले यो मन्त्रीमण्डल स्वर्ण मन्त्रीमण्डल हो भनिरहेका छन्, कसैले यति धेरै रुपियाँ पैसा कहाँबाट आयो त्यसको सम्पत्तिको अब स्रोत खोल्नुपर्छ भनिरहेका छन्, कसैले छानबिन त्यताबाट होइन अब यताबाट सुरु गरौँ भनिरहेका छन्, कसैले गरिब भनेर चाहिँ प्रचार प्रसार गरिएका मान्छेहरू, आर्थिक अवस्था कमजोर छ भनेर प्रचार प्रसार भएका मान्छेहरूसँग यति अथाह सम्पत्ति, करोडको सेयर, बैंक ब्यालेन्स कसरी भयो, छानबिन अब त्यताबाट हुनुपर्छ यताबाट होइन भनिरहेका छन्। म भन्छु यसलाई सकारात्मक रूपमा लिनु। कमसेकम हाम्रा प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू यति सम्पन्न रहेछन्, उनीहरूसँग प्रशस्त पैसा, प्रशस्त जग्गा जमिन, प्रशस्त घर, प्रशस्त हिरा मोती सुन चाँदी रहेछ। अब उनीहरू लालच गर्नेवाला छैनन् भनेको लालच गर्दैनन् उनीहरूले। अब उनीहरू कमिसनको चक्करमा कुद्दैनन्, भ्रष्टाचार उनीहरूले गर्नु छैन। 2-4 लाखमा उनीहरूले आफ्नो पदीय मर्यादालाई गुम्न दिँदैनन्, जिम्मेवार छन्, जवाफदेही बन्छन् भन्ने मलाई चाहिँ लाग्छ। किनभने उनीहरूको सम्पत्ति विवरणलाई हेर्ने हो भनेदेखि उनीहरूसँग पैसा पनि प्रशस्ति छ, बैंक ब्यालेन्स पनि, जग्गा पनि प्रशस्ति छ, घर पनि छन्, गाडीहरू छन्। अब किन चाहियो उनीहरूले 2-4 लाखमा उनीहरू किन त्यो लालच गर्ने? म चाहिँ यो पाटोबाट हेर्छु भन्छु, हेर्नुपर्छ भन्छु। किनभने जब प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूको यो सम्पत्ति विवरण सार्वजनिक भयो, सर्र हेर्ने हो भनेदेखि सम्पन्न, मेरो हिसाबले अथाह सम्पत्ति रहेछ सबैसँग, कुनै कुराको कमी छैन। अब यो मन्त्रीमण्डलले भनेको यो सरकारले एउटा काम के गर्नुपर्छ भने, भन्दै पनि आएको छु म पहिलेदेखि, यो देशमा जति पनि भूमिहीनहरू छन्, जसको एउटा झुप्रो एउटा छाप्रो छैन, ओहो हामीसँग त घर जग्गा पनि छन्, गाडी छन्, ब्याङ्कमा पैसा छन्, ब्यालेन्स करोड करोड छ, सेयर किता छ, सेयर हालिएको छ। अब हामीले पहिलो काम भनेको ती भूमिहीन सुकुम्बासीबाट सुरु गरौँ, जोसँग एउटा सानो झुप्रो र छाप्रो पनि छैन। अनि ती सुकुम्बासीहरूसँगबाट काम सुरु गरौँ जोसँग वर्षौँ वर्ष बसेको पीडा छ, उनीहरूसँग एउटा धनी पूर्जा छैन।
कोही नेपाली भोको नहोस्, कोही नेपाली नाङ्गो नहोस्, स्वास्थ्य उपचारको अभावमा कोही पनि नेपालीले मर्नु नपरोस्। सरकार यहाँबाट काम सुरु गर्नुपर्छ अब। किनभने सरकारमा बसेका प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूसँग यति अथाह सम्पत्ति छ भने मलाई के विश्वास छ भने उनीहरू भ्रष्टाचार गर्दैनन्, उनीहरू कमिसनको चक्करमा कुद्दैनन्। र अब त तलबाट यदि यो सरकार साँच्चै हिजोका दिनमा बाचापत्रमा करारपत्रमा लेखिएका काम गर्छ भने म यो मन्त्री प्रधानमन्त्रीको सम्पत्ति विवरण तर्फ जान्न। मलाई के ढुक्क छ भने यति सम्पन्न हाम्रा प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू छन् भने उनीहरू लालच गर्दैनन्, उनीहरू काम गर्छन्। अब काम कहाँबाट सुरु गर्ने भने मैले फेरि पनि दोहोऱ्याएर भन्छु, जो नेपालीसँग एउटा झुप्रो छैन, जसको एउटा छाप्रो छैन, ओत लाग्ने सानो झुपडी छैन, अर्को नेपाली वर्षौंदेखि सुकुम्बासीको रूपमा बसेको छ, उसँग पीडा छ, अनुभव छ, उसँग धनी पूर्जा छैन। अर्को नेपाली हुँदा खान्छ, नहुँदा भोकै हुन्छ। अर्को नेपाली औषधि अभावले मरिरहेको छ। यस्ता धेरै हामी छौँ नेपालीहरू। कोही सम्पन्न होला, कोहीसँग अथाह सम्पत्ति होला, तर कोहीसँग गाँस बिहान के खाने र बेलुका के गाँस हाल्ने, यो समस्या छ। हामी सतै विश्लेषण गरिदिन्छौँ, भन्छौँ अहिलेको समयमा कोही मान्छे भोको हुन्छ, कोही मान्छे नाङ्गो हुन्छ, कोही समस्यामा हुन्छ। देखेको छैन भने म देखाइदिन्छु को भोको छ, को नाङ्गो छ। त्यसैले जब प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू यति सम्पन्न छन् भने उनीहरूले लालच गर्दैनन्, उनीहरू भ्रष्टाचारमा पर्दैनन्। मलाई त ढुक्क लागेको छ, उनीहरूले यो मलाई भए हुन्थ्यो अलिकतिमा लोभ लालच गर्ने जुन हुन्छ त्यो उनीहरू अब पटक्कै नगर्ने रहेछ। हिजोसम्म मलाई के लागेको थियो भने उनीहरू पनि मान्छे हुन्, किन उनीहरूलाई पनि लोभ लालच हुँदैन भन्ने लाग्थ्यो, सत्य मैले भनिदिएको। तर आजदेखि म के ढुक्क छु भने उनीहरू लोभ लालच गर्दैनन्, उनीहरू कमिसनको चक्करमा पर्दैनन् भनेको यो सरकार यो जसरी अहिले मन्त्री प्रधानमन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको छ, प्रशस्ति नै प्रशस्ति भइसकेपछि अब अलिकति कुरामा किन लालच गर्नु, काम गर्नुहोस्। मन्त्रीमण्डल, प्रधानमन्त्री र अहिलेका जति पनि मन्त्रीहरू छन् आफ्नो विभाग सम्हालेका, म फेरि पनि दोहोऱ्याएर भन्छु, त्यो भूमिहीनबाट काम सुरु गरोस् यो सरकारले, ती सुकुम्बासीबाट, ती मजदुरबाट, श्रमिकबाट, हुँदा खाने नहुँदा नखानेलाई हेरोस्। बगानमा पत्ती टिपिरहेका मजदुरहरू, डाँडा काँडामा बाटो बनाएर गिटी कुटिरहेका मजदुरहरू, ती नेपालीबाट काम सुरु गर्नु पर्यो। कोही नेपाली स्वास्थ्य उपचारको अभावमा मर्नु नपरोस्। एक आङ एक दुई छाक एउटा झुप्रो सबै नेपालीहरूसँग हुन सकोस्। म विश्वास गर्छु यो सरकारलाई। अब किन विश्वास गर्छु भने यो सरकारले लोभ लालच गर्ने रहेनछ, किनभने प्रधानमन्त्रीदेखि लिएर मन्त्रीका यति प्रशस्ति सम्पत्ति रहेछन् भन्छु। व्यक्तिगत रूपमा मैले मलाई तुलना गर्ने हो भने त अथाह सम्पत्ति र सम्पन्न छन् हाम्रा मन्त्रीहरू, प्रधानमन्त्रीहरू। त्यसैले यो सुन कहाँबाट आयो, यति धेरै पैसा कहाँबाट आयो, पहेँलै पहेँलो, आम्मामामा, छानबिन त्यताबाट होइन यताबाट गर्नुपर्ने रहेछ, म चाहिँ भन्दिनँ। मान्छे धनी हुन पाउँछ, अब कसरी धनी भयो त्यो उसैलाई थाहा हुन्छ। तर के सत्य हो भने जब मान्छे सम्पन्न हुन्छ भने ऊ त्यति धेरै लालच गर्दैन, लोभ गर्दैन। हुन त सम्पत्ति त मान्छेलाई कहिले पनि पुग्दैन, तर सन्तोषम परम सुखम, जति छ त्यतिमै सुख मान्ने हो भने चाहिँ हाम्रा प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूसँग प्रशस्ति सम्पत्ति छ, उनीहरू सम्पन्न छन्। त्यसैले सबैको एकै आर्थिक अवस्था एकै खालको हुन्छ म भन्दिनँ। कोहीसँग एउटा झुप्रो पनि छैन, कोहीसँग दसौँवटा महल हुन सक्छन्, कसैसँग भरे के खाउँ र भोलि के खाउँ, भरे बिहान र बेलुकाको समस्या हुन्छ, नाङ्गो आङ्गो समस्या छ। कसैसँग आफल तुफल भन्छन् नि, जता पनि फालाफाल छ, सबै थोक छ। त्यसैले सबैसँग एक समानता त हुँदैन सबैको आर्थिक हैसियतमा। तर के चाहिँ हो भने मन्त्रीमण्डलको सम्पत्ति विवरण सार्वजनिक भइरहँदा उनीहरूसँग पुग्दो छ। अब उनीहरूले काम गर्नलाई सक्छन् भनेको उनीहरूले म के खाउँ के लाउँ, मसँग गाडी छैन, मसँग घर छैन, मसँग ब्याङ्कमा ब्यालेन्स छैन, मसँग सेयर किताहरू छैनन् भन्नु पर्दैन। सबैसँग सबै थोक देखियो। त्यसैले उनीहरूले काम गर्छन्, उनीहरू सुशासनको पक्षमा छन्, उनीहरू भ्रष्टाचारलाई अन्त्य गर्छन्। भूमिहीन सुकुम्बासीदेखि लिएर देशका औद्योगिक क्षेत्रसम्म सम्पन्न बनाउन उनीहरू लाग्छन्। त्यसैले म चाहिँ मन्त्रीमण्डलको यो सम्पत्तिको सार्वजनिक विवरणलाई सकारात्मक रूपमा लिन्छु र उनीहरू लालच गर्नेवाला रहेनछन्, गर्नु पर्दैन उनीहरूले, यति धेरै उनीहरूसँग सम्पत्ति भइसकेपछि। त्यसैले देशको पक्षमा अनि जनताको पक्षमा काम गर्छन् भन्ने कुरामा म चाहिँ विश्वास गर्छु। हस्।